हेर्न सक्नुहुन्छ, स्टक ए को र स्टक बी को तपाईँले छुट्टै छुट्टै निकाल्न पऱ्यो। फर्स्टमा म स्टक ए को निकाल्छु। तपाईँले हेर, फर स्टक ए को यो चाहिँ तपाईँलाई मैले अस्ति पनि गरिसकेको छु। जो हामीले यहाँ रिटर्न दिइरहेको छ नि, रिटर्न तपाईँको 10, 30, 10, माइनस 10, 5, 10, यो फर्स्टमा लेखौँ। यसलाई चाहिँ तपाईँलाई मैले के सिकाएको थिएँ? आरए लेख्नु भन्थ्यो, रिटर्न ए है त। ए को चाहिँ कति कति दिएको छ तपाईँलाई यहाँ चाहिँ 10, 30, माइनस 10, 5 र 10 दिएको छ। यो तपाईँले जोडमा अब तपाईँले जोड्दा तपाईँको समेसन आरए भनेको यो 10 र यो 10 काटियो, प्लस माइनस, अनि 30, 40, 45 भयो तपाईँको। अब तपाईँको यसको जो हामीले मिन निकाल्छ नि, आरएको मिन निकाल्छ नि, मिन निकाल्दा चाहिँ हामीले के गर्न सकिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई अस्ति नै सिकाइसकेको छु। आरएकोलाई तपाईँले एनले डिभाइड गर्नु होला। 45 डिभाइड बाई तपाईँले एन गर्नु होला। तपाईँको कति आउँछ यहाँ? तपाईँको, सरी, 5 आउँछ। तपाईँको डिभाइड गर्दा कति आउँछ तपाईँ यहाँ चाहिँ 9% आउँछ। यसरी तपाईँले मिन आयो। अब त्यसपछि स्ट्यान्डर्ड डिभिएसन झिक्नु होला। स्ट्यान्डर्ड डिभिएसन चाहिँ सेम हाम्रो अस्ति जस्तै छ यहाँ यसरी हिजो है त। यहाँ पनि आरए माइनस आरएको तपाईँको यहाँको मिनको स्क्वायर। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने 10मा 9 घटायो, 1 भयो, 1को स्क्वायर तपाईँको 1 हुन्छ। 30मा 9 घटायो, 21 हुन्छ। 21को स्क्वायर तपाईँको चाहिँ 100 है त, 141 हुन्छ तपाईँको, 441, सरी, 441 हुन्छ। माइनस 10मा आरए भनेको माइनस 10 छ, फेरि माइनस 9 छ, दुइटा माइनस माइनस गऱ्यो भने कति आउँछ? माइनस 19 आउँछ। माइनस 19को स्क्वायर भनेको 361 आउँछ है त। स्क्वायरले चाहिँ माइनसलाई प्लस गरिदिन्छ है, दिमागमा राख्नु। फेरि आरए भनेको 5 छ, माइनस 9 गऱ्यो भने कति आउँछ? माइनस 4 आउँछ, यसको 16 आउँछ। फेरि तपाईँको 1 आउँछ। तपाईँ यहाँ कति आउँछ? यहाँ 1 आउने गर्छ। यो तपाईँले जोड्नु होला, समेसन आरएबाट आरएको मिनको स्क्वायर तपाईँले जोड्नु, कति आउँछ है त? ल, 4 4 1 plus 1 plus 16 plus 1, यो तपाईँले जोड्नु भयो भने यो कति आउँछ भने 820 आयो। अब तपाईँको स्ट्यान्डर्ड डेभिएसन ए को तपाईँले निकाल्नु भयो भने समेसन यहाँ तपाईँको आरएबाट आरएको मिनको स्क्वायर अपनमा एन माइनस 1 गर्नु तपाईँले र अन्डर रुटमा राख्नु होला। यो 820लाई तपाईँले चाहिँ, सरी, 5 माइनस 1 गर्दा तपाईँ कतिले भाग गर्न पऱ्यो? 4ले डिभाइड गर्नु है त। 5 माइनस 1 भनेको तपाईँ कति आउँछ भने 820 गर्नु, यो तपाईँको 4 राख्नु, 4ले डिभाइड गर्नु है त। कति आउँछ 4ले डिभाइड गर्यो भने? 4ले डिभाइड गर्नु तपाईँ यहाँ कति आउँछ? 205 आउँछ। फेरि बल्ल तपाईँले रुट खोल्नु होला। अब रुट खोल्दा तपाईँको 205को कति आउँछ भने यहाँ आउँछ 14.32 आउने भयो। यसरी तपाईँको स्टक ए को के आयो भने मिन र स्ट्यान्डर्ड डिभिएसन आयो। सेम यसै गरी स्टक बीको तपाईँले अब निकाल्न पऱ्यो। स्टक बीको तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यहाँ क्वेसनमा के दिइरहेको छ फेरि 15, माइनस 10, 25, 20 र के दिएको छ? 15 दिएको छ। मैले ए र बी एकैचोटि गरेको छु। एमा चाहिँ मिन मात्रै सोधेको छ 2071 सालमा, बीमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। म त्यही भएर एकैचोटि ए र बीको एकैचोटि सल्भ गरिदिन्छु म। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। फर अब कसको पालो? स्टक बीको पालो। सेम यो ए र बी त हामीले सेम अस्ति पढे जस्तै है, मिन र स्ट्यान्डर्ड डेभिएसन जस्तो अस्ति गर्थ्यो, सेम त्यही हो। यो 15 आएको छ, माइनस 10 आएको छ, 25 आएको छ, 10 आएको छ, सरी, 20 आएको छ। फेरि तपाईँ यहाँ चाहिँ 15 दिएको छ।
सर।
हजुर, भन्नुहोस्।
यो क्वेसन त अस्ति हजुरले त्यो 5 नम्बरमा दिनुभएको क्वेसन होइन र?
खै, म थाहा छैन, यो म त आउट क्वेसन पठाइदिएँ, यो चाहिँ बुकको हो है त, होला।
त्यही त, आउट क्वेसन पठाउनु भएको थियो नि 5 नम्बरको।
होला होला, म थाहा छैन, मैले हेरेको छैन। म चाहिँ के पनि मैले पहिल्यै हो त्यो क्वेसन लेखेर आएको, त्यो मलाई केही थाहा छैन भने।
होइन।
ल है त।
हो।
65 आयो त ल।
ए, हो रहेछ, हो रहेछ, त्यही हो, त्यही हो।
ल, होला होला, छोडिदियो। अब बीको सीको छुट्टै।
यो गरिसकेको छ सर, नभए अर्को गरिदिनु भयो नि हुन्छ।
सीमा छुट्टै छ कि सीमा छुट्टै छ, नाति बस।
पोर्टफोलियो छैन नि त।
पोर्टफोलियो छैन त्यहाँ है त, त्यो भएर त्यो छुट्टै छ।
अस्तिको।
ल है त, आरबीमा तपाईँको एन गर्नु, तपाईँ यहाँ 65 छ, तपाईँको एनले डिभाइड गर्नु, सरी, खालि 5ले डिभाइड गर्नु होला। 65लाई 5ले डिभाइड गर्दा तपाईँ कति आउँछ यहाँ चाहिँ? 13% आउँछ। अब यसको पनि तपाईँले स्ट्यान्डर्ड डिभिएसन झिक्नु है त, तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, यो तपाईँको चाहिँ आरबी माइनस आरबीको तपाईँको स्क्वायर गर्नु। अब तपाईँको 13, 15मा 13 घटायो भने 2 आउँछ, यसको स्क्वायर गर्दा 4 आउँछ। माइनस 13मा माइनस 3 13 गऱ्यो भने माइनस 23 आउँछ। माइनस 23को तपाईँले स्क्वायर गर्नुभयो भने 529 आउँछ। 25मा 13 घटायो भने 12 आउँछ, 144 आउने भयो। 20मा 13 घटायो भने 7 आउँछ, यसको 49 आउने भयो। 15मा 13 घटायो भने 2 आउँछ, यसको कति आउँछ यहाँ? 4 आउने भयो। समेसन आरबी माइनस तपाईँको आरबीको तपाईँ यहाँ के यसको स्क्वायर गर्नु, तपाईँको कति आउँछ? 4, 529, 140, 144 plus 49 plus 4 तपाईँले गर्नु होला। यो कति आउँछ भने 730 आयो।
यसको पनि स्ट्यान्डर्ड डिभिएसन बीमा तपाईँले हेर्न सक्नुहुन्छ, समेसन आरबीमा तपाईँको आरबीको मिनको स्क्वायर र अपरमा एन माइनस वान गर्नु तपाईँले। यहाँ पनि यहाँ 730मा तपाईँको फाइभ माइनस वान गर्दा तपाईँको 730मा तपाईँले फोरले डिभाइड गर्न पऱ्यो। अब फोरले डिभाइड गर्दा कति आउँछ भने 182.5 आउने भयो। तपाईँले त्यसपछि यसलाई रुटमा राख्नु होला। रुटमा राखेर तपाईँले खोल्नुको तपाईँ कति आउँछ भने 13.51 तपाईँको स्ट्यान्डर्ड डिभिएसन आयो। यसरी यहाँसम्म चाहिँ हामीले अस्ति भर्खर पढिसकेको छौँ है। यहाँ मिनसम्म चाहिँ तपाईँले अस्ति भर्खर गरिसकेको छ, यहाँ कुनै पनि डिफ्रेन्ट छैन यहाँसम्म चाहिँ। अब यसपछि बल्ल तपाईँको अब के सुरु हुन्छ भने पोर्टफोलियो मिन र पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसनको कुराकानी आउँछ है त। अब पोर्टफोलियो मिन र पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसन भनेको के हो त? अब त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको के छ, नयाँ कुरा छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ल, अब पोर्टफोलियो मिन र पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसनमा तपाईँले के गर्नु भन्नु, तपाईँ भन्न पऱ्यो भने तपाईँ यस्तो भन्नु बुझ्यो कि तपाईँलाई, जस्तो कि तपाईँले के भन्नु होला, हामीसँग कुनै पनि एउटा व्यक्तिसँग जो पैसा हुन्छ नि लगानी गर्दा के हुन्छ भने कुनै पनि एउटा ठाउँमा क्या तपाईँले पुरैको पुरै पैसा क्या तपाईँसँग मान्नु 1 लाख रुपियाँ छ, 1 लाख पुरैको पुरै तपाईँले एउटामै लगानी गरिदिनु भयो भने भोलि त के हुन्छ, त्यो डुब्यो भने त पैसा पुरैको पुरै गयो, उसको रिस्क बढी हुन्छ नि। त्यही भएर चाहिँ उसले के गर्छ, रिस्क घटाउनको लागि उसले रिस्क घटाउन के गर्छ भने उसले पोर्टफोलियोको हिसाबले गरिदिन्छ। पोर्टफोलियो मतलब उसले पैसा डिभाइड गरेर बाँडिदिन्छ अरे के, मतलब स्टक ए र स्टक बीमा बाँडिदिन्छ। यहाँ के भन्छ, दुइटामा 50-50% भन्छ इच। तपाईँले क्वेसन देख्नु भएको छ नि तपाईँ यहाँ के छ, वेल इन्भेस्टिङ भनेको मतलब लगानी गरेको 50% of his her fund, आफूसँग भएको फन्डको अनि 50% के भएको छ, इच स्टक, दुइटै स्टक, यसमा पनि 50%, यसमा पनि 50% लगानी गरेको छ, दुइटामा 50-50% आधा आधा पैसा इन्भेस्ट गरेको छ भने यस्तो खाले केसमा के हुन्छ भने तपाईँको एउटा कम्पनी डुबे पनि अर्को तपाईँको के हुन्छ, नडुब्न सक्छ। त्यस्तो केसमा एउटा त डुब्यो भने अर्कोबाट तपाईँले के हुन्छ, पैसाहरू गेन गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँको पोर्टफोलियो भनेको मतलब तपाईँको रिस्क घटाउनु लागि गर्ने प्रोसेसलाई भनेको चाहिँ तपाईँ यसो बुझ्न सक्नुहुन्छ। र त्यही भएर अब हामीले यहाँ चाहिँ यसको चाहिँ सीमा चाहिँ हामीले क्वेसनमा के सोधिरहेको छ भने यसको सीमा सोधिरहेको तपाईँ यहाँ चाहिँ क्यालकुलेसन अफ पोर्टफोलियो है त, पोर्टफोलियो रिटर्न। यो रिटर्न भनेको मिन हो है, फेरि अघि आएको चाहिँ सिम्पल खाले मिन हो, त्यसलाई चाहिँ एभरेज रिटर्न, एक्सपेक्टेड रिटर्न भन्छ। अगाडिको चाहिँ हामीले निकालेको चाहिँ यसलाई चाहिँ पोर्टफोलियो भन्ने गर्छ। पोर्टफोलियो रिटर्न र पोर्टफोलियो के गरे, पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसन है त। अगाडिको दिएको चाहिँ स्ट्यान्डर्ड डिभिएसन मात्रै हो, यो चाहिँ पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसन हो। यो तपाईँले कसरी गर्न सक्नुहुन्छ भने तपाईँसँग के स्टक ए र स्टक बी छ गरे तपाईँसँग दुईवटा छ है त। स्टक एमा चाहिँ तपाईँको जो लगानी गर्छ नि, हामीले इन्भेस्टमेन्ट गर्छ नि 50%, त्यसलाई चाहिँ डब्लुए मान्नु होला र अर्कोलाई चाहिँ तपाईँले के मान्नु, डब्लुबी मान्नु। यसमा तपाईँको 50% लगानी गरेको छ भने अर्कोमा पनि कति गरेको छ, 50%। भोलि तपाईँको के भन्छ थाहा छ, डब्लुएमा चाहिँ 30% गरेको छ भन्दा फेरि डब्लुबीमा कति हुनु पऱ्यो, फेरि 70 हुनु पऱ्यो। त्यसरी डब्लुएमा तपाईँको 20% गरेको छ भने डब्लुबीमा कति हुनु पऱ्यो, 80 हुनु पऱ्यो। त्यसरी डब्लुएमा 60% गरेको छ भने यसमा कति हुनु पऱ्यो, 40% हुनु पऱ्यो। ठ्याक्क दुईवटा जोडा ठ्याक्क 100 पुग्नुपर्छ है त। यो कुरा चाहिँ दिमागमा राख्नु तपाईँले। त्यो भएर चाहिँ जति एउटामा गर्छ अर्कोमा ठ्याक्कै तपाईँको बाँकी रहेको गर्नु हो। तपाईँले 100% कति पुगेको छैन, भोलि तपाईँलाई इक्जाममा कहिले कसरी आउँछ तपाईँलाई थाहा छ। ल, के अरे, इन स्टक ए अनि 60% वाज इन्भेस्टेड भनिदिन्छ स्टक एमा, एन्ड the rest भन्छ, रेस्ट भन्नु मतलब बाँकी बचेको, rest was invested in stock B भनिदिन्छ। अब 60% यहाँ गएपछि कति बाँकी रह्यो त, अब आफै बुझ्नुपर्छ। 40% बाँकी रह्यो, त्यो चाहिँ तपाईँको बीमा भने तपाईँलाई क्वेसनमा यसरी आउन सक्छ। यो त भयो पर्सेन्टमा। र भोलि तपाईँलाई पर्सेन्टमा नआएर के तपाईँलाई केमा आउन सक्छ भने तपाईँलाई एमाउन्टमा, पैसामा नै आउन सक्छ। यदि पैसामा आयो भने हामीले के गर्ने त, तपाईँ ध्यान सुन्नु, म तपाईँलाई बुझाइदिन्छु होला है त। ल मान लो डब्लुए र तपाईँ यहाँ के छ, डब्लुबी छ, एउटा इक्जाम्पल दिउँ है त। यो चाहिँ तपाईँको 50-50% डाइरेक्ट पर्सेन्टमा दिएको छ। अब पर्सेन्टमा नदिएर तपाईँले मान लो यसमा चाहिँ तपाईँले कति दियो भने तपाईँलाई 15,000 इन्भेस्ट गर्नुभयो भन्ला गरे तपाईँले ल है त। अर्कोमा तपाईँले चाहिँ 10,000 है त, यो 15,000 10,000, यो चाहिँ एमाउन्टमा, यो चाहिँ पर्सेन्टमा आएको सिधै सजिलो भयो। 50% भनेको 0.5 भयो, यो आएको पनि 0.5 भयो त। र 40 भनेको 0.4, 60 भनेको 0.6, यस्तो लेख्नु पर्ने हुन्छ पर्सेन्टमा छ भने। तर पैसामा छ भने एउटाको 15,000 एउटाको 10,000 यस्तो छ भने दुइटैको पैसा लेख्ने पहिला, र यो दुइटैको टोटल कति हुन्छ, 10 र 15 जोड्दा कति हुन्छ, 25 हुन्छ। बल्ल तपाईँले के गर्नुपर्छ, 25,000ले भाग गर्नुपर्छ दुइटैलाई। दुइटैको टोटल जति आउँछ नि त्यसले भाग गर्नु होला। यसको 0.6 आउँछ, यसको 0.4 आउँछ। यसरी हामीले यदि पैसा दिएको छ भने हामीले पर्सेन्ट आफै निकाल्न पर्छ, तर डाइरेक्ट पर्सेन्ट छ भने सजिलो भयो है त, जसरी आउन सक्छ। यो बाहेक तपाईँलाई अब बल्ल के गर्न सकिन्छ, आरएको मिन, यो चाहिँ आरबीको मिन, स्ट्यान्डर्ड डिभिएसन ए, यो स्ट्यान्डर्ड डिभिएसन बी, जो हामीले कहाँ झिकेको थियो, अगाडि झिकेको थियो। हामीले ए को मिन कति झिकेको थियो, 9 झिकेको थियो, स्ट्यान्डर्ड डिभिएसन कति झिकेको थियो, 14.32 झिकेको थियो है त। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो 9, यो 14.32% है दुइटैको।
त्यसै गरी फेरि अर्को तपाईँको 13, अनि यसको चाहिँ कति 13.51 हामीले सँग तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 13 है त, यो चाहिँ तपाईँको 13.51 दिएको छ। यसरी तपाईँको दुई सबै लेखेपछि बल्ल तपाईँले अब के गर्न सक्नुहुन्छ भने तपाईँले नम्बर वानमा तपाईँलाई सोधेको के हो अरे पोर्टफोलियो रिटर्न सोधेको। अब हामीले पोर्टफोलियो यो इक्जाममा एकदम सोध्छ है तपाईँलाई, लगभग लगभग 99 भने 100% भन्ने हुन्छ। यो तपाईँलाई सोधेकै हुन्छ सधैँ, यो च्याप्टरमा सोध्यो भने यो क्वेसन चाहिँ सधैँ सोध्छ तपाईँलाई। पोर्टफोलियो रिटर्न भनेको आरबाट रिटर्न, पीबाट पोर्टफोलियो। यसको फर्मुला के हुन्छ भने WA mean A plus WB, तपाईँले यहाँ के गर्न सकिन्छ भने मिन बी गर्न सकिन्छ। डब्लुए भनेको तपाईँको चाहिँ यहाँ 9% दिएको छ, सरी 50% दिएको छ, 0.5 राख्नु होला। मिन ए भनेको 9 है प्लस यो चाहिँ 0.5 भइहाल्यो। मिन बी भनेको कति 13 दिएको छ। यसरी है त। रिटर्न भनेपछि तपाईँको दुइटामा मिन मिनमा राख्नु पऱ्यो हामीसँग पोर्टफोलियो रिटर्नमा चाहिँ। अब स्ट्यान्डर्ड डिभिएसन भनेपछि स्ट्यान्डर्ड डिभिएसन राख्नुपर्छ फेरि 0.5 into 9 plus 0.5 into 13 है त। दुइटा तपाईँलाई इन्टु गरिदिनु तपाईँको। यसको कति आउँछ भने तपाईँको यहाँ चाहिँ 11% आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति पर्सेन्ट दिएको छ, 11% दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले यसरी। अब यो त भयो तपाईँको पोर्टफोलियो ऋण, अब रिटर्न। अब अर्को चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने फेरि हामीलाई सोधिरहेको छ यहाँ चाहिँ पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसन सोधेको छ। स्ट्यान्डर्ड डिभिएसन तपाईँलाई पी सोधिरहेको छ। यसको फर्मुला चाहिँ के हुन्छ भने डब्लुएको स्क्वायर है त, तपाईँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डिभिएसन ए को स्क्वायर प्लस तपाईँको डब्लुबीको स्क्वायर स्ट्यान्डर्ड डिभिएसन बीको स्क्वायर प्लस 2 सिओभी एबी, त्यसपछि तपाईँको डब्लुए र डब्लुबी हुन्छ। यो तपाईँको फर्मुला हो है त पोर्टफोलियो स्ट्यान्डर्ड डिभिएसनको। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर फेरि तपाईँलाई फेरि डब्लुए हामीसँग छ माथि 50% 0.5को स्क्वायर र स्ट्यान्डर्ड डिभिएसन ए को स्क्वायर भनेको तपाईँको 14.3को स्क्वायर गरे पनि हुन्छ, अथवा तपाईँको 14.3को स्क्वायर भनेको सिधै रुटभित्रको के तपाईँले 205 लेखिदिनु भयो भने तपाईँले है यो 14.3को स्क्वायर भनेको मतलब 205 हो। सिधा तपाईँले 205 तपाईँले यहाँ राखिदिनु भयो भने तपाईँले स्क्वायर गरिराख्नु पर्दैन है त। म सिधै रुटको राखिदिन्छु, प्लसको प्लस यो तपाईँको 0.5को स्क्वायर भयो। स्ट्यान्डर्ड डिभिएसन बीको स्क्वायर भनेको 13.5को स्क्वायर गरे पनि हुन्छ, अथवा सिधै रुटभित्रको, सिधै रुटभित्र कति आएको थियो तपाईँलाई सकेसम्म रुटभित्र राख्नु सजिलो हुन्छ तपाईँलाई 182.5 है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति राखिदिन्छु 182.5। यस्तो गर्नुभयो भने तपाईँलाई के हो नि स्क्वायर गरेर राख्नु पर्दैन। अब हामीले हेर्न सकिन्छ 2को 2 इन्टु सिओभी, ला सिओभी त छैन, ल मैले सिओभी छैन मैले गर्न जानेन भने तपाईँलाई हिजो सिकाइसकेको छु सिओभी हामीले कसरी निकाल्ने भनेर। सिओभी भन्दा थाहा छ तपाईँलाई कोभेरियन्स हामीले कसरी निकाल्न सकिन्छ भनेर तपाईँले हिजो मजाले डिटेलमा सिकाइसकेको छु। यहाँ छैन, छैन भने टोलाएर बस्ने होइन, छैन भने त छैन, छैन भने निकाल्न पर्यो तपाईँको वर्किङ नोटमा। अब यहाँ है त कसरी सिकाएको छ तपाईँलाई मलाई सम्झिनु भएको छ। क्यालकुलेसन अफ तपाईँले यहाँ के गर्नु पऱ्यो भने कोभेरियन्स भनेर निकाल्न पर्यो तपाईँ। अब छैन भने फेरि मैले त गर्न आएन भनेर बस्ने होइन है त, छैन भने निकाल्यो। अब तपाईँले कसरी सिकाएको थाहा छ नि, आरएबाट आरएको मिन भनेर सिकाएको थियो, त्यसो फेरि आरबीबाट तपाईँले आरबीको तपाईँले फर्स्टमा मिन भनेर सिकाएको थियो तपाईँ है त। कति कति आएको थियो अगाडि तपाईँको 121, 121 माइनस 19 माइनस 4 1 आइरहेछ। यसको चाहिँ कति आएको छ भने 223, 223 माइनसमा 12 7 र 2 आएको छ है त। यसरी हामीसँग यो चाहिँ अगाडि निकालेको स्ट्यान्डर्ड डिभिएसन निकालेको यो चाहिँ हामीले। र त्यसपछि बल्ल यो दुइटा तपाईँले इन्टु गर्नु भने तपाईँ मैले आरएबाट आरएको मिन, त्यसै गरेर फेरि आरबीबाट तपाईँले यहाँ पनि आरबीको मिन गर्नु। अब यसले यसलाई इन्टु गर्दा तपाईँको 2 हुन्छ, यसले यसलाई इन्टु गर्दा तपाईँको के हुन्छ 21 इन्टु 23 गर्दा तपाईँको 483 आयो, तर केमा आयो माइनसमा, किनकि एउटा मात्रै माइनस छ भने यहाँ माइनसै हुन्छ, तर यो पनि माइनस यो पनि माइनस, दुईवटा माइनस छ भने फेरि काटिन्छ, माइनस चाहिँ काटिन्छ है। फेरि यो कुरा चाहिँ बुझ्नु तपाईँले। फेरि 19 इन्टु 12 गर्दा यो पनि एउटा मात्रै माइनस छ, माइनस हुन्छ 228, यो माइनस 28, यो 2। अब तपाईँ जोड्नु होला आरएबाट आरएको मिन, त्यसै गरी आरबीबाट तपाईँको यहाँ पनि आरबीको तपाईँले मिन गर्न सक्नुहुन्छ तपाईँले है त। यसरी गरेपछि अब सबै तपाईँ यो जोडिदिनु कति कति आउँछ ल। 2 माइनस 483 माइनस 228 माइनस 28 प्लस 2 गर्नु तपाईँले गर्नुभयो भने यसको कति आउँछ भने माइनस 735 आयो। त्यसपछि बल्ल तपाईँले सिओभी तपाईँको यहाँ एबी गर्नु होला, यहाँ तपाईँको समेसन आरएबाट तपाईँको आरएको मिन, त्यसपछि आरबीबाट तपाईँको आरबीको तपाईँको मिन गर्नु र तपाईँ यहाँ एन माइनस 1।
735मा 5 माइनस 1 गर्दा तपाईँले कतिले डिभाइड गर्न पऱ्यो गरे? 4ले डिभाइड गर्न पऱ्यो। गर्दा तपाईँको -183.75 आयो है त। यो तपाईँले सिधै कहाँ राख्न सक्नुहुन्छ भने सिधै माथि बल्ल यो निकालेको कोभेरियन्स बल्ल यहाँ तपाईँले राख्नु होला, -183.75 है त, इन्टु 0.5 इन्टु 0.5। अब यसरी तपाईँ रुटमा राख्नु होला, तपाईँले इन्टु गर्नु है त। कति कति आउँछ? 0.5को स्क्वायर इन्टु 205 गर्नु होला। यो तपाईँको कति आउँछ? 51.25 आयो। प्लस यो 0.5को स्क्वायर इन्टु 182.5 गर्नु होला। यो 45 पोइन्ट कति आयो? 63 आयो। अब यो बिच यो माइनस छ छ यो अगाडिको माइनसले यो प्लसलाई यहाँ के गरिदिन्छ? माइनस गरिदिन्छ। तपाईँले एकदम ध्यानले गर्नु होला। फेरि तपाईँले हिसाब प्लस माइनस चाहिँ बिगार्ने गयो तपाईँको। फेरि गर्दा यो कति आयो? 91.88 आयो। अब तपाईँले हेर्न सक्नुहुन्छ, प्लस प्लस माइनस गर्नु है त, कति आउँछ? 63 माइनस 91.88 गर्नुभयो, ठ्याक्क तपाईँको कति आयो? 5 आयो। अब यसको रुट खोल्नु, तपाईँले रुटमा 5 राखेर खोल्नु होला, तपाईँ कति आउँछ? 2.24 आयो। यसरी हामीले के गर्न सकिन्छ भने मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले सल्भ गर्न सकिन्छ है। यसलाई चाहिँ के भन्छ? पोर्टफोलियो मिन र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भन्छ। पोर्टफोलियो भन्ने बित्तिकै तपाईँलाई डब्लुए र डब्लुबी दिएकै हुन्छ, चाहे तपाईँलाई पर्सेन्टमा दिए पनि, चाहे तपाईँलाई एमाउन्टमा दिए पनि। म्याक्सिमम् तपाईँलाई पर्सेन्टमा दिने गर्छ, तर कहिलेकाहीँ चाहिँ तपाईँलाई झुक्काएर पर्सेन्ट पनि एमाउन्ट पनि आउन सक्छ है त। आयो भने तपाईँलाई त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु होला। तपाईँलाई यो इक्जाममा तपाईँलाई 100% इक्जाममा पोर्टफोलियो मिन र पोर्टफोलियो के अरे स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई सोधेकै हुन्छ है। तपाईँलाई 10 मार्क्समा सोधे पनि, चाहे 15 मार्क्समा सोधे पनि यो चाहिँ सोधेको हुन्छ। यसको लागि फेरि तपाईँले फर्स्टमा यो मिन र स्ट्यान्डर्ड तपाईँले निकाल्नै पर्छ है त। दिमाग कन्सेप्ट तपाईँले राख्नु होला। ल, अब त्यस्तै गरी तपाईँले एउटा क्वेसन देखाइदिउँ, अब इन्ट्रेस्टिङ छ एउटा क्वेसन। यो जस्ट तपाईँले देख्नु भएको छ, तपाईँले यहाँ पनि यतिमा चाहिँ यो क्वेसन नम्बर 2075मा सोधेको 15 मार्क्समा आएको प्रश्न हो। यहाँ पनि तपाईँलाई के स्टक ए र स्टक बी दिएको छ है। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ स्टक ए र स्टक बीको कुराकानी गऱ्यो भने यहाँ पनि छुट्टै छुट्टै दिएको छ। यहाँ स्टक एमा चाहिँ फर्स्टमा चाहिँ के सोधेको छ तपाईँलाई भने calculate the average rate of return for each stock during the period. Average rate of return भने मतलब स्टक ए को पनि स्टक बी को पनि हामीलाई के निकाल्न पठाएको छ भने मिन मात्रै निकाल्न पठाएको छ। स्ट्यान्डर्ड डेभिएसन चाहिँ परेको छैन है, मिन मात्रै, ए को मिन र त्यसपछि बीको मिन मात्रै निकाल्न पठाएको छ। र त्यसपछि तपाईँ यहाँ क्वेसनमा के छ फेरि? Assume that the someone held a portfolio consist of 50% stock A and the 50% stock B. र ए र बीमा दुईवटा 50-50% स्टक गरेको छ भने तपाईँले यहाँ चाहिँ पोर्टफोलियो रिटर्न निकाल भन्छ। त्यसपछि तपाईँको दुइटैको मिन निकालेपछि तपाईँले यहाँ चाहिँ पोर्टफोलियो मिन निकाल भन्छन्। मतलब दुइटामा 50-50 भनेपछि WA mean A, WB mean B है त। बीमा सोधेको त्यति नै हो। र सीमा जाऊँ। सीमा फेरि तपाईँलाई calculate the standard deviation of return for each stock for the portfolio गरे। र त्यसपछि दुइटै स्ट्यान्डर्ड डेभिएसनको, यसको पनि दुइटै स्टक, यसको पनि यसको पनि दुइटैको तपाईँलाई के निकाल्न पठाएको छ तपाईँलाई? Standard deviation. फेरि तपाईँ छुट्टै निकाल्न पर्यो स्ट्यान्डर्ड डेभिएसन है। तपाईँलाई फर्स्टमा तपाईँको आरएबाट आरएको मिन त्यसको स्क्वायर, फेरि त्यसपछि आरबीबाट आरबीको मिन, फेरि त्यसको स्क्वायर गर्नु, दुइटैको तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होला केमा? सीमा चाहिँ। फेरि डीमा चाहिँ तपाईँलाई क्वेसनमा के सोधिरहेको छ भने फेरि calculate the sorry, सीमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु परेको छ दुइटै स्टकको। र त्यसपछि के छ? पोर्टफोलियो पनि भन्छ। पोर्टफोलियो भने मतलब फेरि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पठाएको छ। पहिला फर्स्टमा त ए र बीको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु गरे र त्यसपछि ए र बीको स्ट्यान्डर्ड डेभिएसन निकालेपछि फेरि पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने चाहिँ तपाईँको सीमा चाहिँ त्यसमा चाहिँ नि calculate the standard deviation of return for each stock भनेको दुइटै स्टकको स्ट्यान्डर्ड डेभिएसन निकालो र त्यसको पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन निकालो भनेर चाहिँ तपाईँलाई क्वेसनमा सोधिरहेको छ। र सीमा जाऊँ। सीमा तपाईँलाई प्रश्न के छ भने calculate the coefficient of variation for each stock for and for the portfolio गरे। कोफिसियन्ट अफ भेरिएसन भने तपाईँ मैले हिजो नै भनिसकेको छु। कोफिसियन्ट अफ भेरिएसन भनेको मतलब तपाईँलाई थाहा छ, सिबी निकाल भनेर खोजेको। सिबी कसको सोधेको छ? दुइटै स्टकको, स्टक ए को पनि र साथमा स्टक बीको पनि तपाईँलाई सोधिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो प्रश्न दुइटैको हामीसँग र पोर्टफोलियोको तिनटैको। मतलब स्ट्यान्डर्ड डेभिएसन फर्मुला तपाईँ थाहा छ कि थाहा छैन? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको स्ट्यान्डर्ड के अरे मिनको अपन सबैको है त। जस्तै सिबिएको फर्स्टमा यो सिबिए निकाल भनेको मतलब स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई एलाई तपाईँको मिन एले भाग गर्न पऱ्यो। फेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन बीको फेरि तपाईँको फेरि मिन स्ट्यान्डर्ड डेभिएसन बीलाई फेरि मिन बीले भाग गर्न पऱ्यो। फेरि आएको फेरि कसको? सिबी पोर्टफोलियोको फेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोलाई फेरि पोर्टफोलियो मिनले भाग गर्न पऱ्यो। फेरि यो तिनटैको सोधेछ तपाईँलाई यहाँ क्वेसनमा चाहिँ।
केमा गरेँ तपाईँको यसको डीमा चाहिँ घरमा तपाईँ आफै बसेर प्र्याक्टिस गर्नु यो चाहिँ तपाईँको क्वेसनमा। र अन्तिममा तपाईँलाई के सोधेको छ भने if you are a risk averse investor, would you prefer for the to hold stock A, stock B or the portfolio? मलाई तपाईँको एउटा होइन जोखिम वहन गर्न सक्ने एउटा लगानीकर्ता हो भने तपाईँले स्टक एमा लगानी गर्नुहुन्छ कि स्टक बीमा कि अनि अथवा बीमा पोर्टफोलियोमा लगानी गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई क्वेसनमा सोधेको छ। सरी, जोखिम वहन गर्न नसक्ने, जोखिम वहन गर्न नसक्ने तपाईँको मन व्यक्ति हो भने तपाईँले कसमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ? स्टक ए, स्टक बी र पोर्टफोलियो आउनेछ। तपाईँले यो माथिको ठ्याक्क डीमा हेर्ने हो। डीको हेरेर तपाईँको कसको सिबी सबैभन्दा थोरै छ त्यसमा तपाईँले के गर्नुपर्छ, हामीले इन्भेस्ट गर्नुपर्छ। जस्तो कि तपाईँ यहाँ चाहिँ कसको आउँछ भने पोर्टफोलियोको सबैभन्दा थोरै सिबी आउँछ, जिरो आउँछ सिबी। त्यही भएर तपाईँ के गर्न सकिन्छ भने यहाँ चाहिँ एज्युमिङ अनि that if we are the risk averse investor अनि we should prefer the के पोर्टफोलियो because अनि दिस के छ because portfolio have a less risk अनि टु इन्भेस्ट भनेर त लेख्ने हुन्छ तपाईँले है त। यसको रिजन चाहिँ यो तपाईँले चाहिँ घरमा आफै गर्नु होला, तपाईँलाई यो चाहिँ के पनि छैन। त्यो मजा नि यो तपाईँलाई के आयो भने बुझ्नु भने यो त तपाईँलाई म सिम्पल खाले मात्रै कन्डिसन गरेको छु जसमा तपाईँलाई यो यहाँ प्रोबेबिलिटीहरू दिएको छैन। यो प्रोबेबिलिटी नदिएको क्वेसन यो भयो तपाईँलाई। अब म तपाईँलाई मेन के गर्छु भने यहाँसम्म बुझ्नुभयो नि तपाईँलाई mean, standard deviation, portfolio mean, portfolio standard deviation भयो, तपाईँलाई कोभेरियन्स भयो, कोरिलेसन भयो होइन। हामीसँग सबैमा तपाईँको मेन तपाईँलाई प्रोबेबिलिटी चाहिने भनेको, प्रोबेबिलिटी चाहिने र नचाहिने भनेको तपाईँको मिन र स्ट्यान्डर्ड डेभिएसनमा र कोभेरियन्समा मात्रै हो काम लाग्ने भनेको है। केमा गरेँ मिनमा, स्ट्यान्डर्ड डेभिएसनमा र अर्को केमा गरेँ यो कोभेरियन्समा मात्रै तपाईँलाई प्रोबेबिलिटी दिएको र नदिएको असर पर्न जान्छ। अरूमा चाहिँ तपाईँको प्रोबेबिलिटी दिए पनि नदिए पनि कोही मतलब हुन्न है त। अरू त सबै एउटै हो, पोर्टफोलियो मिनमा पनि यही हो, प्रोबेबिलिटी दिए पनि नदिए पनि स्ट्यान्डर्ड डेभिएसन पनि यही हो पोर्टफोलियो कम है त। जस्तो तपाईँ एउटा क्वेसन गरिहाल्यो भने त तपाईँलाई म फर्स्टमा पोर्टफोलियो एउटा प्रोबेबिलिटी दिएको खाले केस गरौँ है त, सिम्पल खाले, सिम्पलबाट तपाईँलाई ल जस्तो कि तपाईँलाई एउटा क्वेसन यहीँबाट सिम्पलबाट सुरु गरौँ तपाईँले हेर्न सक्नुहुन्छ। यो 2074मा सोधेछ, म छिटो छिटो गरिहालौँ, धेरै समय छैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कन्सिडर फलोइङ इन्फर्मेसन छ। तपाईँ यहाँ रेसेसन दिएको छ, नर्मल दिएको छ, बोम दिएको छ, जसको प्रोबेबिलिटी दिएको छ 0.2, 0.6 र 0.2। हिजो अस्ति गरेको क्वेसनमा चाहिँ प्रोबेबिलिटी दिएको थिएन हामी चाहिँ त, आज र अस्ति गरेको क्वेसनमा यहाँ स्टक ए र स्टक बी दिएको छ है, जसको रिटर्न दिएको छ। र तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ expected return of both stock गरेर दुइटै स्टकको तपाईँलाई यहाँ के निकाल्न पठाएको छ, फर्स्टमा मिन निकाल्न पठाएको छ। सेकेन्डमा दुइटै स्टकको तपाईँलाई के निकाल्न पठाएको छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पठाएको छ। म ए र बी एकैचोटि गरिदिन्छु। र थर्डमा फेरि तपाईँलाई के निकाल्न पठाएको छ, यहाँ चाहिँ कोभेरियन्स निकाल्न पठाएको छ। कोभेरियन्स चाहिँ तपाईँको अस्ति चाहिँ हामीले यसरी गरेको थियो, कोभिडमा चाहिँ कोभेरियन्स निकालेको थियो, पिआर थियो, प्रोबेबिलिटी थिएन। आज चाहिँ हामीले प्रोबेबिलिटी दिएको छ। अब प्रोबेबिलिटी दियो भने तपाईँको मिन निकाल्ने तरिका, यो मिन निकाल्ने तरिका छ नि, स्ट्यान्डर्ड निकाल्ने तरिका छुट्टै हुन्छ है त, दिमाग राख्नु। र कोभेरियन्स निकाल्ने तरिका छुट्टै हुन्छ तपाईँको। अब कस्तो डिफ्रेन्स हुन्छ तपाईँ म यहाँ देखाउँछु है त। र यहाँ तपाईँको के छ भने एमा चाहिँ मिन सोधेको छ, बीमा चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। एमा छुट्टै बीमा छुट्टै सोधेको छ। त्यस्तो सोधे पनि म तपाईँलाई चाहिँ के गरिदिन्छु भने ए र बी एकैचोटि गरिदिन्छु है तपाईँलाई। एकैचोटि यसरी एकैचोटि तपाईँ यहाँ लेख्नुभयो भने तपाईँले क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न भनेको मिन भइहाल्यो एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको हुन्छ है त दुइटैको। फर्स्टमा म कसको निकाल्छु भने फर स्टक ए को। अब तपाईँ हेरे हल्का छ डिफ्रेन्स चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अघि चाहिँ हामीले यहाँ चाहिँ हेरे प्रोबेबिलिटी नदिएको केस त सिम्पल थियो, सिधै हामीले आरए गर्न पाएको थियो। तर यहाँ चाहिँ हामीले के दिएको छ भने प्रोबेबिलिटी दिएको छ। पहिला फर्स्टमा पिआर लेख्नु, पिआर भनेको मतलब प्रोबेबिलिटी कति कति दिएको छ भने 0.2, 0.6, 0.2, यो सबै जोडा ठ्याक्कै 1 आउनुपर्छ है तपाईँको जसले पनि। र बल्ल त्यसपछि त्यो भन्छ यो चाहिँ तपाईँको के भयो, बल्ल प्रोबेबिलिटी भयो, बल्ल तपाईँको यो स्टक ए दिएको छ। स्टक ए भनेको तपाईँले आर लेखेर ए लेख्न पर्यो है नि त। यहाँ कति दिएको छ, 6, 7, 11 दिएको छ। हामीले के अघि के गर्थ्यो, अघि हामीले तपाईँ दिमाग छ नि मिन निकाल्दा के गर्थ्यो, सिधै आरएलाई हामीले जोडिदिन्थ्यो र एनले डिभाइड गर्थ्यो, दिमाग छ नि, सिधै आरए जोड्थ्यो हामीले होइन, त्यसलाई एनले डिभाइड गर्थ्यो। तर हामीले यहाँ चाहिँ अब पिआर दिएको छ, पिआर दिएको छ भने हामीले आरएलाई जोड्न पाइन्न। जस्तै हामीले सानो सानो क्लासमा के तपाईँले सानो सानो क्लासमा के तपाईँले के एउटा एफ दिँदा एउटा एक्स दिँदा हामीले मिन कसरी निकाल्थ्यो, हामीले एफएक्स गरेर मिन निकाल्थ्यो। यहाँ पनि सेम त्यही हो, यो आरए भनेको एक्स जस्तो भयो अनि यो पिआर भनेको तपाईँको एफ जस्तो भयो। भनेको हामीले के गर्न सकिन्छ भने पिआरले आरएलाई इन्टु गर्नु पर्यो, पिआरले आरएलाई तपाईँले इन्टु गर्नु पर्यो, एफले एक्सलाई इन्टु गर्नु जस्तो एले एलाई इन्टु गर्नु। 0.2 इन्टु 6 गर्दा तपाईँको 1.2 आउँछ, 0.76 इन्टु तपाईँको 7 गर्दा 4.2 आउँछ, के हो 4.2 आउँछ।
यो तपाईँको 2.2 आउँछ। यो सबै तपाईँले जोडिदिनु है त। समेसन बल पिआरआरए भने तपाईँलाई यो तपाईँको जोडिदिनु। जोड्नु भयो भने तपाईँको कति आउँछ भने यो तपाईँको आउँछ 7.6 आउँछ। दिमाग चाहिँ तपाईँले यसरी यो तपाईँको ठ्याक्क 7.6 आयो। अब 7.6 आएपछि तपाईँको अब हामीले के गर्न सकिन्छ? मिन झिक्न पर्यो। आरएको मिन झिक्दा हामीले समेसन पिआरआरए, अब तपाईँ है डिफ्रेन्ट देख्नु है, डिफ्रेन्ट तपाईँ हेर्नु सक्नु तपाईँले। यहाँ चाहिँ हामीले अघि के थियो? मिन झिक्दा चाहिँ एनले डिभाइड गरेको थियो, यहाँ पिआरले हामीले इन्टु गरेको थिएन है त। पिआरले इन्टु गरेको छैन भने हामीले एनले डिभाइड गर्नु पऱ्यो। तर यहाँ चाहिँ हामीले पिआरले इन्टु गरेपछि यो नि तपाईँको के हुन्छ? मिन हुन्छ, डिभाइड गरिराख्नु पर्दैन है त। पिआर छैन भने एनले डिभाइड गर्ने हो सिधै यसलाई जोडेर। पिआरले इन्टु गरेपछि डिभाइड गर्नु पर्दैन, यो नि तपाईँ के हुन्छ? मिन हुन्छ। तपाईँ दिनमा छ नि 7.6, यहाँनिर चाहिँ 7.6 तपाईँको ठ्याक्कै एन्सर आइरहेको छ है त। अब यो तपाईँ मिन, अब स्ट्यान्डर्ड डेभिएसन झिक्न पऱ्यो। हामीले स्ट्यान्डर्ड अघि के गर्थ्यौँ? आरएबाट आरएको मिन, आरबीबाट आरएको मिनको स्क्वायर गर्थ्यौँ। यहाँ पनि लगभग लगभग सेम त्यही हो। फर्स्टमा हामीले आरएबाट आरएको मिन गर्न पऱ्यो, फेरि यहाँ पनि आरएबाट आरएको मिनको हामीले के गर्थ्यौँ? स्क्वायर गर्थ्यौँ। अघि पनि त्यही गरेको। तर यहाँ चाहिँ हामीले पिआरले इन्टु गर्नुपर्छ थप एक्स्ट्रा पिआर। यहाँ चाहिँ पिआर थिएन गरे, यहाँ पिआर दिएको छ, पिआरले पनि इन्टु गर्नु पऱ्यो है। दिमाग राख्नु तपाईँले। अब भन्नु त तपाईँको आरए भनेको तपाईँको 6 भइहाल्यो, 7.6 माइनस हो त, माइनस 7.6 तपाईँले गर्नु होला। यो कति आउँछ? माइनस 1.6 आउँछ। यसको स्क्वायर गर्नु होला है त। फर्स्टमा यसको स्क्वायर गर्नु, फेरि यसको स्क्वायर गरेपछि पिआरले इन्टु गर्नु, 0.2ले इन्टु गर्नु है। फर्स्टमा स्क्वायर गर्नु है त। स्क्वायर गर्दा कति आउँछ? 2.56 आउँछ। फेरि इन्टु 0.2 गर्नु, पिआरले इन्टु गर्नु, 0.51 आउने भयो। फेरि तपाईँको 7मा 7.6 घटायो भने माइनस 0.6 आउँछ। 0.6को स्क्वायर गर्नु, इन्टु फेरि तपाईँले 0.6 नै गर्नु, फेरि जिरो पोइन्ट तपाईँको 6 नै गर्नु तपाईँले। यो कति आउँछ? 0.22 आयो। फेरि 11 7.6 घटाउनु है त। यो तपाईँको कति आउँछ? 3.4 आयो। यसको स्क्वायर गर्नु, इन्टु जिरो पोइन्ट तपाईँको फेरि 2 गर्नु, गर्नुभयो तपाईँको कति आउँछ? 2.31 आयो। यो सबै तपाईँले जोड्नु है त। कति आउँछ? 0.51, 0.22, zero point sorry 2.31। यो सबै जोड्दा तपाईँको समेसन आरएबाट आरएको मिनको स्क्वायर पिआर गर्नुभयो भने तपाईँको कति आउँछ? 3.04 आयो। अब यसको स्ट्यान्डर्ड डेभिएसन झिक्दा, तपाईँको स्ट्यान्डर्ड डेभिएसन ए को झिक्दा हामीले अघि के गर्थ्यौँ? एन माइनस वानले डिभाइड गर्थ्यौँ, किनभने यहाँ पिआरले हामीले इन्टु गरेको थिएन। यहाँ चाहिँ हामीले पिआरले इन्टु गरेपछि डिभाइड गरिराख्नु पर्दैन। समेसन आरएबाट आरएको मिनको स्क्वायर पिआर गरेर तपाईँले यहाँ चाहिँ अन्डर रुटमा राख्नु होला। यो 3.04लाई तपाईँले अन्डर रुटमा राख्नु र रुट खोलिदिनु तपाईँले। गर्दा कति आउँछ? 1.74। कति आयो तपाईँको एन्सर आयो। तपाईँ हेर्न सक्नुहुन्छ 1.74% आएको छ। त्यो चाहिँ यसरी यो तपाईँको के आयो? स्टक ए को मिन पनि आयो, स्ट्यान्डर्ड डेभिएसन पनि आयो। दिमाग चाहिँ तपाईँ डिफ्रेन्स देख्नुभयो नि। पिआर छैन भने मिनलाई पनि हामीले डिभाइड गर्न पर्नेछ, स्ट्यान्डर्ड डेभिएसन पनि के गर्छ? डिभाइड गर्न पर्नेछ। तर पिआरले मिन निकाल्दा पनि पिआरले इन्टु गर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्दा पनि पिआरले के अरे इन्टु गर्यो। स्ट्यान्डर्ड डेभिएसन यहाँ चाहिँ हामीले स्क्वायर मात्रै गर्थ्यो, पिआर थिएन। यहाँ चाहिँ हामीले स्क्वायर गरेपछि फेरि त्यसलाई पिआरले पनि इन्टु गरेको कारण यहाँ डिभाइड गर्नु परेन। सेम यसै गरी अब तपाईँको स्टक बी र स्टक पनि, स्टक बीको तपाईँले सेम यस्तै गरी निकाल्न पर्छ तपाईँले। फर स्टक कसको पालो? तपाईँ यहाँ बीको पालो है। तपाईँको यहाँ पनि पिआर भनेको 0.2, 0.6, 0.2। यो तपाईँको आरबी भनेको तपाईँ यहाँ चाहिँ माइनस 20 दिइरहेछ है त। माइनस भनेको माइनस दिएको छ है, यो 13 दिएको छ, 33 दिएको छ। अब फेरि तपाईँको पहिला मिन निकाल्न पऱ्यो। मिन निकाल्दा तपाईँले फर्स्टमा पिआरले आरबीलाई तपाईँले के गर्नु पऱ्यो? इन्टु गर्नु पऱ्यो त। कति कति आउँछ? 0.2ले तपाईँले 20लाई इन्टु गर्नु होला, यो माइनस 4 आयो। 0.6ले 13लाई इन्टु गर्नु तपाईँ यो चाहिँ 7.8 आयो। 0.2ले 33लाई इन्टु गर्नु होला, यो 6.6 आयो है त। अब कति कति आउँछ ल? माइनस 4 गर्नुभयो भने तपाईँ यो चाहिँ summation P R RB गर्नुभयो भने तपाईँको 10 पोइन्ट कति आयो? 4 आयो। तपाईँ हेर्न सक्नुहुन्छ यसको मिन भनेको आरबीको तपाईँको मिन भनेको समेसन पिआर आरबी गर्नु होला, तपाईँको 10.4 तपाईँ के आयो? एन्सर आयो। तपाईँ त्यसमा चाहिँ 10.4 आइसक्यो। सेम यसै गरी तपाईँले अब के गर्नु पऱ्यो भने तपाईँ स्ट्यान्डर्ड डेभिएसन तपाईँले झिक्न पऱ्यो। स्ट्यान्डर्ड डेभिएसनको लागि तपाईँले के गर्न सकिन्छ भने फर्स्टमा चाहिँ आरबीबाट आरबीको तपाईँको स्क्वायर, सरी त्यसपछि फेरि यहाँ फेरि तपाईँको आरबीको मिनको तपाईँले स्क्वायर गरिदिने र यसलाई फेरि पिआरले पनि गरिदिने। तर पिआर छैन भने चाहिँ स्क्वायर मात्रै गर्न पऱ्यो, पिआर छ भने फेरि पिआरले इन्टु पनि गर्न पऱ्यो है त। जस्तै कि आरबी भनेको माइनस 20 छ, माइनस 20मा माइनस 10 पोइन्ट गऱ्यो भने माइनस 30.4 आउने भयो। 30.4को तपाईँले के गर्नु पऱ्यो? स्क्वायर गर्नु पऱ्यो फर्स्टमा, फेरि इन्टु 0.2 गर्नु पर्यो। गर्नुभयो भने तपाईँको 184.83 आयो। 13मा फेरि तपाईँको 13 माइनस 10 पोइन्ट तपाईँको 4 गर्नु होला, यो 2.6 आयो। यसको स्क्वायर गर्नु होला, इन्टु 0.6 गर्नु, फेरि यो तपाईँको 4.06 आयो। फेरि 33मा 33 माइनस 10.4 गर्नु तपाईँको यो कति आयो? 22.6 आयो। यसको स्क्वायर गर्नु होला, इन्टु 0 पोइन्ट तपाईँको फेरि 2 गर्नु, तपाईँको यहाँ पनि कति आउँछ? 102.15 आयो। समेसन आरबी माइनस आरबीको तपाईँको स्क्वायरको पिआर गर्नु तपाईँले कति कति आउँछ त? ल है त, यो तपाईँ आयो 291.04 आयो। सेम यसै गरी तपाईँले अब यहाँ के गर्न सकिन्छ? स्ट्यान्डर्ड डेभिएसन तपाईँको बी भनेको चाहिँ समेसन आरबी माइनस आरबीको स्क्वायर यहाँ पिआर गर्नु होला र साथमा तपाईँ यहाँ पनि 291.04 गर्नु होला र तपाईँको यसलाई रुट खोल्नु तपाईँले। अब 291.04ले रुट खोल्दा तपाईँ यहाँ कति आउँछ? 17.06 तपाईँको के आयो? पर्सेन्ट आयो। तपाईँ हेर्न सक्नुहुन्छ यसरी है त। अब तपाईँको कसको पालो? कोभेरियन्सको पालो है त। कोभेरियन्समा हामीले चाहिँ के गर्थ्यौँ तपाईँलाई थाहा छ नि, अघि भर्खरै गरेको मैले कोभेरियन्स। अब यसको सीमा जाऊँ, क्यालकुलेसन अफ कोभेरियन्स। हामीले के यो पिआर के अरे पिआर दिएको र नदिएको केसमा असर पर्ने भनेको यो तिनवटा मात्रै हो, मिन, मिडियन र कोभेरियन्स मात्रै हो। पिआर दिएर नदिएको भनेको है, किनकि यहाँ यो तिनवटामै हामीले भाग गर्ने र भाग नगर्ने भनेको है त। हामीसँग अरूमा चाहिँ हामीलाई पिआरको मतलब छैन। जस्तै यहाँ हामीले पिआर दिएको छ, पिआर 0.2, 0.6, 0.2 गरिन्छ। फेरि हामीले के गर्थ्यौँ अघि भर्खर? आरएबाट आरएको मिन के गर्थ्यो? आरबीबाट आरबीको हामीले मिन। हामीले पिआर नदियो भने यो दुइटा मात्रै लेख्थ्यो हामीले, अझै पिआर दिएको छ, पिआर पनि लेख्न पऱ्यो है त। कति आएको छ यो चाहिँ -1.6, 0.6, 3.4, यो -30.4, 2.6, 22.6 भयो हामीसँग। यो तिनवटा तपाईँलाई हामीले के गर्थ्यौँ अघि भर्खर थाहा छ नि, कोभेरियन्स झिक्दा अघि चाहिँ यो दुइटा मात्रै लेखेको थिएँ मैले, यो दुइटा मात्रै इन्टु गरेको थियो र एन माइनस वानले डिभाइड गरेको थिएँ मैले। त यहाँ चाहिँ पिआरले इन्टु गरेपछि डिभाइड गरिराख्नु पर्दैन है त। हामीले अघि चाहिँ यो दुइटा मात्रै थियो, पिआर थिएन, यो दुइटा मात्रै इन्टु गर्थ्यो। अब पिआर छ भने तिनवटा इन्टु गर्नु पऱ्यो यसरी, आरएबाट आरएको मिन, त्यसपछि आरबीबाट तपाईँको आरबीको मिन गर्न पऱ्यो है त। तिनवटा इन्टु गर्नु पऱ्यो तपाईँ एकैचोटि, 0.2, 1.6, 30.6, 30.4। यो माइनस यो माइनस काटिन्छ, यहाँ माइनस माइनस भनेको तपाईँको यो कति आउँछ भने 9.73 आयो। त्यो 0.6 इन्टु 0.6 इन्टु 2.6 गर्नु होला, यो तपाईँको 0.94 आयो। त्यसपछि 0.2 इन्टु 3.4 इन्टु 22.6 गर्नु होला, यो कति आयो? 15 पोइन्ट कति आयो? 37 आयो। तपाईँ हेर्न सक्नुहुन्छ समेसन पी आर बराबर आरएबाट आरएको मिन, त्यसै गरी आरबीबाट आरबीको तपाईँको मिन भयो। यो सबै जोड्नु तपाईँले 15.37, 0.94, 9.73 जोड्दा तपाईँको 26 पोइन्ट कति आयो? 04 आयो। अब तपाईँ यहाँ सिओभी एबी गर्दा चाहिँ हामीले चाहिँ अघि के गर्थ्यौँ तपाईँ थाहा छ नि, अघि चाहिँ हामीलाई पिआर थिएन करै, पिआर नभएको कारण हामीले के गर्थ्यौँ तपाईँ थाहा छ नि, हामीले भाग गर्थ्यौँ। केले भाग गर्थ्यो अरे? आर एन माइनस वानले भाग गर्थ्यो। यहाँ तपाईँ भाग गर्नु पर्दैन किनकि पिआरले इन्टु गरिसकेको छ, पिआरले इन्टु गरिसकेको छ भने यो नि तपाईँको के हुन्छ? 26.04 नै तपाईँको के हुन्छ? कोभेरियन्स हुने गर्छ है त। तपाईँले ध्यानले क्वेसन गर्नु होला, यो के पनि छैन, एकदम सिम्पल छ। तपाईँले जस्ट के अरे दिमागको खेल हो। पिआर दिएको नदिएको केसमा चाहिँ डिफ्रेन्ट भनेको यतिमा मात्रै डिफ्रेन्ट हो, योभन्दा एक्स्ट्रामा तपाईँले के पनि तपाईँले गरिराख्नु पर्दैन डिफ्रेन्सहरू, बुझ्नुभएको छ नि। यदि मिनमा पिआर छैन भने एनमा मिनमा भाग गर्नु पऱ्यो, स्ट्यान्डर्ड एन माइनस वानले भाग गर्नु पऱ्यो। पिआर छ भने पिआरले इन्टु मिन निकाल्दा पनि है, बुझ्छ नि, मिन पिआर छैन भने चाहिँ आरएले सिधै इन जोडेर एनले भाग गर्न पर्छ। पिआर छ भने पिआरले आरएलाई इन्टु गरेर यो आएपछि योलाई नि तपाईँको यो नि तपाईँको के हुन्छ? मिन हुने गर्छ। फेरि स्ट्यान्डर्ड डेभिएसन पनि हामीले के गर्थ्यो? पिआर नभए स्क्वायर मात्रै गर्थ्यो भने यहाँ चाहिँ स्क्वायरलाई फेरि पिआरले पनि इन्टु गर्नु पऱ्यो, फेरि यहाँ भाग गरिराख्नु पर्दैन, एन माइनस वानले भाग गर्नु पर्दैन। सिओभी पनि त्यही हो है त, सिओभी पनि हामी त्यही गर्नुपर्छ, सिओभी पनि हामीले हामीसँग यहाँ भाग गरिराख्नु पर्दैन तपाईँले, जस्ट त्यति डिफ्रेन्ट हो, तपाईँले हेर्न सक्नुहुन्छ। अरू त यहाँ के पनि छैन डिफ्रेन्स छ। बाँकी तपाईँको यसको
सर त्यो बेटावाला इम्पोर्टेन्ट कि यो इम्पोर्टेन्ट?
होइन, मेन तपाईँको आउने भनेको यो सबै यो के अरे प्रोबायोटिक दिएको र नदिएको जुन आउँछ, म्याक्सिमम् चाहिँ तपाईँलाई प्रोबायोटिक दिएको खाले नै आउने गर्छ, तर कहिले कहिले चाहिँ प्रोबायोटिक नदिने आउन सक्छ। अब यसकोमा अझै कुरा एक्स्ट्रा कुरा सिकाउनु बाँकी छ, बेटाहरू पनि सिकाउनु बाँकी छ, अरू रिक्वायर्ड पनि सिकाउनु बाँकी छ, त्यो नाति वर्ष म सिकाउँछु। आज भोलि र पर्सिसम्म।
अन्त बेटाहरू भएको पनि आउँछ?
आउँछ, म त्यो भोलि त्यो चाहिँ भोलि र पर्सितिर भोलि र पर्सिमा भ्याउँछु म तपाईँ यो चाहिँ नाति बस्छ। र भोलिबाट चाहिँ म यसको चाहिँ अगाडि है त सुन, 30-35 मिनट चाहिँ यो च्याप्टर पढाउँछु, फेरि अर्को फेरि 30-35 मिनट फेरि म अर्को च्याप्टर पढाउँछु म तपाईँलाई भोलिबाट चाहिँ। हामीसँग धेरै समय छैन, त्यही भएर